आत्माको मन्दिर हो भने तिमीहरूको शरीरमा कसको महिमा गर? परमेश्वरको महिमा गर। अब भनेपछि अब हामी who am I, म को हो? इन क्राइस्ट, परमेश्वरमा हामी को हौँ त? Temple of Holy Spirit. आमेन। पवित्र आत्माको मन्दिर हो। आमेन। अब पुरानो नियममा हामी कहाँ जान्थ्यौँ? मन्दिरमा जान्थ्यौँ, हो कि होइन भन्नुहोस् त? अब मन्दिरलाई हामी के गरेर हिँड्छौँ अहिले यो नयाँ करारमा? मन्दिरलाई हामी बोकेर हिँड्छौँ। आमेन। परमेश्वरको मन्दिरको त्यो सामदानमा बाल्ने अनि मन्दिरमा राख्ने करारको सन्दुक अब कहाँ छ? परमेश्वरको आत्माद्वारा हामी भित्र लुकाइएको छ। आमेन। परमेश्वरले भन्नुभयो, म मेरो व्यवस्था तिमीहरूको हृदयमा हालिदिनेछु। आमेन। अब त्यो व्यवस्था चाहिँ भनेको चाहिँ के हो भने चाहिँ परमेश्वरको आत्माको व्यवस्था। आमेन। पुरानो व्यवस्थाले त मान्छेलाई मार्छ, तर परमेश्वरको एउटा नयाँ न्यू रेगुलेसनको व्यवस्था, न्यू नियमको व्यवस्था चाहिँ हामी भित्र प्रभुले हालिदिनु भयो। आमेन। अब चाहिँ हामी के हो त? नयाँ करारको सेवक भनेको चाहिँ परमेश्वरको मन्दिर। आमेन। अब तपाईँ भनिसकेपछि तपाईँको माइन्डमा के भयो? अब तपाईँ आफै परमेश्वरको मन्दिर हुनुहुन्छ। अब तपाईँ परमेश्वरलाई बोकेर हिँड्नुहुन्छ, परमेश्वरको आत्मालाई बोकेर हिँड्नुहुन्छ। आमेन। जहाँ जाँदा पनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अब तपाईँलाई थाहा हुन्छ, परमेश्वर चाहिँ जहाँ जाँदा पनि तपाईँसँग, तपाईँभित्र, तपाईँसँगै, walk with God, walk with Holy Spirit, परमेश्वरको आत्मासँग तिमीहरू हिँड। आमेन। परमेश्वरसँगै तिमीहरू जिउनु। त्यसो हो भने हाम्रो हृदयबाट के बग्नुपर्छ? परमेश्वरको आत्मा बग्नुपर्छ। आमेन। परमेश्वरको आत्मा चाहिँ वर्ड मात्र होइन, परमेश्वरको आत्मा चाहिँ बग्ने कुरा हो। आमेन। परमेश्वरको कुरा चाहिँ माइन्डले बुझेर मुखले बोल्ने मात्र होइन, परमेश्वरको आत्मा चाहिँ फ्लो हुने कुरा हो। अनि जब परमेश्वरको आत्मा बग्छ, जहाँ जहाँ यो परमेश्वरको आत्मा बग्छ त्यहाँनिर चाहिँ परमेश्वरको स्वतन्त्रता बग्छ। आमेन। त्यो स्वतन्त्रताले चाहिँ रोगहरू निको पार्छ। त्यो स्वतन्त्र जहाँ परमेश्वरको आत्मा हुन्छ त्यहाँ के हुन्छ रे? स्वतन्त्रता हुन्छ। दोस्रो कोरिन्थी 3:17 लेखेको छ, जहाँ परमेश्वरको आत्मा छ त्यहाँ चाहिँ स्वतन्त्रता हुन्छ। आमेन। अनि जहाँ तपाईँ परमेश्वरको आत्मा, अब भनिसकेपछि परमेश्वरको आत्मा बोकेर तपाईँ कहाँ कहाँ जानुहुन्छ? तपाईँ काहीँ घरेलु सङ्गतिमा जानुहुन्छ, काहीँ कुनै स्कुल कलेजमा जानुहुन्छ भने, काहीँ चर्चमा जानुहुन्छ भने तपाईँ आफैले पवित्र आत्माको रिसोर्सेस, तपाईँ आफैले यो करेन्ट जस्तो इलेक्ट्रिसिटीको एउटा हाइड्रो पावरलाई तपाईँले के गरेर जानुभयो? बोकेर जानुभयो। अब तपाईँभित्र के छ त? परमेश्वर नौवटा वरदान कसको हो? नौवटा वरदान कसको हो? उनै पवित्र आत्माको। नौवटा फल कसको हो? उनै पवित्र आत्माद्वारा तिमीहरूलाई रोग निको पार्ने, उनै पवित्र आत्माद्वारा चङ्गाई गर्ने, उनै पवित्र आत्माद्वारा अन्य भाषा बोल्ने, उनै पवित्र आत्माद्वारा आश्चर्य कर्म गर्ने, उनै पवित्र आत्माद्वारा भाषाहरूको वरदान खोल्ने, उनै पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने। त्यहाँनिर नौवटा वरदान छ। अनि नौवटा वरदान चाहिँ को द्वारा भनेछ? सबै चाहिँ उनै पवित्र आत्माद्वारा। भनेपछि पवित्र आत्मा कहाँ छ रे? म भित्र छ। भनेपछि त्यो नौवटा वरदान कहाँ छ? नयाँ पुलमा हो के हिन्दीमा हो? चाकुमा कहीँ उता पसलमा किन्न जानु पर्ने हो? होइन। पवित्र आत्माको नौवटा वरदान अलरेडी we have. आमेन। हामी भित्र लुकाइएको छ। आमेन। हामी सँगै छ। किनभने हामी भित्र भएको पवित्र आत्मालाई चाहिँ अब हामीले निकाल्न जरुरी छ। आमेन। अब यदि तपाईँ पवित्र आत्माको मन्दिर हो भने तपाईँ भित्रबाट यो गिफ्ट, यो दान हुने वरदान बग्नुपर्छ। आमेन। यो चाहिँ देखाउने, यो चाहिँ बोल्ने कुरा मात्रै होइन, पवित्र आत्माको दान र वरदान चाहिँ भित्रबाट निकालेर बग्ने कुरा हो। हालेलुया। कुरा बुझ्नुभयो आज? ल जोरदार ताली बजाइदिनुहोस् परमेश्वर।